Hello guys, welcome to my new भिडियोमा है। गाइस आज पुरै पानी परिरहेको छ है। काठमाडौँमा पानी परेर आइरहन्छ। यही पानीमा म राइडमा निस्केको गाइस है। नसकिने रहेछ पानीले चुत्रुकै पारेर हेर्नु सक्नुहुन्छ है। खुट्टामा यस्तो लगाएर हिँड्दा पनि मन्दिरको छेउमा आएर यसो भिडियो गरेको, नत्र पानीले गाह्रो छ। त्यो पानीमा एकदम कमाइ हुन्छ, एकदम कमाइ हुन्छ भन्ने सुनिरहेको थिएँ कि मैले। अनि त्यही भएर पानीमा कमाइ हुन्छ भनेर निस्केको। कमाइ त हुने रहेछ गाइस, यो पानीमा भिजेर नसकिने रहेछ, पुरै भिजिरहेको छ म चाहिँ। अब के गर्नु त्यसो गाइस, अब भिजेर यसरी भिजेर काम छैन है। त्यो पानी परिरहेको छ, यस्तो पानीमा म कति घन्टा गरेँ होला, 11 बजीतिर निस्क्यो होला। अब कति घन्टा राइड गरेँ थाहा भएन, कति बज्यो पनि थाहा छैन अहिले है। यस्तो भिजेछ पुरा पुरै छोडिदिनु, त्यही भएर पुरै चुत्रुकै भिजेको छ क्या, त्यस कारण। गाइस म चाहिँ अब रुमतिर लाग्छु है त। यो सकिन्न, यो पानीमा पठाउ राइड गर्न सकिँदैन, यस्तो भिजेछु आमा। दशा यस्तो हेर्नुहोस्, रुमतिर लागिन्छ, काम छैन। बाइकको दशा यस्तो छ, पुरै भिजिसकेको छ कि। अहिले म 11 बजे निस्केको है। अब कति कमाइ भएको छ एकछिनमा म देखाउँछु, रुममा जाँदैछु है। अब सकिन्न यो जाडोमा, पुरै चुत्रुक्कै भिजिरहेको छु नि त म त गाइस। पानीले भिजिसक्यो यो पनि, गोप्रो भिज्यो, खतरा पानी आयो काठमाडौँमा आज गाइस। गाइस म चाहिँ रुममा आइसकेँ है। अब यस्तो जाडो भयो कि आमा, त्यो बिहान अब यसो पानी परिरहेको थियो नि त, अनि अब सबैले ए पानी परेपछि पुरा कमाइ हुन्छ, पुरा कमाइ हुन्छ भनिरहेको हुन्छ नि त। त्यही भएर आज कस्तो हुन्छ भनेर पानीमा गइदिएको। अनि तर कमाइ चाहिँ एकदम बबाल हुने रहेछ गाइस है। म 11 बजे गएको, अहिले 4 बजे आएँ। 11, 12, 1, 2, 3, 4, 5 घन्टा, 5 घन्टा राइड गरेँ मैले। आज चाहिँ मैले इनड्राइभ मात्र गरेँ, पठाउ गरिनँ। पठाउमा के हुन्छ भने अलि टाढा टाढा टिप ल्याउन जानुपर्छ कि, 2 किलोमिटर 1 किलोमिटर ल्याउन जानुपर्छ। अब इनड्राइभमा त आफूले चोइस गरेर जाने हो नि त, अनि इनड्राइभमा अनि हाई रेट हान्न पनि मिल्छ, त्यस कारणले मैले इनड्राइभ मात्र गरेँ। यस्तो जाडो भएको होइन गाइस, यस्तो जाडो भएको होइन, कुरै छोडिदिनुहोस्। तर बाघको मुखमा पैसा हुन्छ भन्थे हो रहेछ। अब कति कमाएर चाहिँ गनौँ न,
पैसा पनि के हो गर्न नि भ्याएको छैनौ,
यसरी राखेको छ गाइस पैसा चाहिँ,
सब भिजेको
पैसा चाहिँ यसरी राखेको छ। किन भन्नुहुन्छ भने यो सबै भिजिएको थियो कि
ब्याग त बाहिर लगेर राखेको थिएँ मैले।
ब्यागमा सबै भिजिरहेको थियो, पैसा गर्नै पाएको छैन।
कति 500 हो
बसेर गर्नु न, बसेर।
एक मात्रै हुन 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17,
गाइस कस्तो कालो देखाएको त, 1700।
1700, 1, 2, 3, 4, 5, 18, 1800, 10, 15, 20, 1820 रुपियाँ कमाएको।
गाइस खतरा हो यार, 500को त तेल हालिसकेँ मैले।
हो हजुर।
500को तेल हाल्यो भने चाहिँ 1820, 1820, 18 5 23, 2320 रुपियाँ। 5 घन्टामा 2320 रुपियाँ कमाएको। आमामा, त्यति त मैले सोचेको थिइनँ यार। म त राइड गर्दै खल्तीमा झोलामा हाल्दै, राइड गर्दै झोलामा हाल्दै गरिरहेको थिएँ।
गर्ने भएको थिएन पानीमा कहाँ गर्ने?
गर्नै कहाँ अब पानीमा त त्यो चेन्ज दिन पनि गाह्रो हुने, अनि चुत्रुकै भिजिया छ है, अनि उसमा राखेको छ झोलामा। अब उनीहरूले 200 दियो भने त म त चेन्जै दिन्थिनँ, ए राख भन्थ्यो। गाइज पानी परेपछि त नभिजेर गऱ्यो भने त एकदम दामी हुने रहेछ होइन। अब के छ हाम्रो त्यस्तो उयो छैन क्या, माथिको त्यो सिङ्गल खालके रेनकोट हुन्छ नि त्यो हुनुपर्ने रहेछ। अनि प्लस अर्को पछाडिको लागि पनि त राम्रो रेनकोट चाहिने रहेछ कि, नत्र पछाडिको मान्छे पनि पुरै भिज्दो रहेछ। अब चाहिँ हाम्रो रेनकोट चाहिँ के छ भने अलिकति 1 घन्टा जति पानीमा भिज्यो भने अनि त्यो ओस्याप भएर भित्र पुरै भिज्दो रहेछ क्या। अनि त्यसरी त्यो कामै रहन्छ त्यो।
चिसो जाडो भएको छैन नि त।
ल अब तातो पानी खाने हो, टिमुर पानी।
पानी तातो पानी, टिमुर पानी
गाइस यस्तै छ,
तातो छ, चिसो सुट गर्दैन नि त्यसमा होइन,
दामी।
खाऊ चिसो लाग्दैन।
गाइस कमाइ चाहिँ बबाल हुँदो रहेछ है। अनि पानीमा गऱ्यो भने बबाल चाहिँ कमाइ हुने। रेनकोट चाहिँ अलिकति तगडा चाहिने रहेछ। अनि पछाडिकोलाई पनि आफूलाई पनि रेनकोट राम्रो भयो भने, अनि जुत्ताको लागि सेफ्टीहरू सबै सेफ्टीहरू लगाएर गयो भने पानीबाट नभिज्यो भने चाहिँ राम्रो अलि लामो समयसम्म राइड गर्न सक्छ। पानीमा भिज्यो भने त 3-4 घन्टा 4-5 घन्टामा मान्छेको थुरथुर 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 काम्न थालिहाल्छ। अनि त्यो के त्योभन्दा बरु ए रुमतिर जाउँ भन्ने हुन्छ। त्यस कारणले अलि के अरे रेनकोटहरू अलि राम्रो खालको तलमाथि सेट भएको, अनि पछाडि बस्नेलाई पनि तलमाथि सेट भएको रेनकोटहरू भयो भने चाहिँ एकदम राम्रो हुँदो रहेछ कमाइ चाहिँ। अब म पनि अब त्यसै गर्नेवाला छु भोलिदेखि। आज हेरौँ, अब अहिले 4 बजिया छ, अब बेलुकातिर जान्छु जाँदैन थाहा छैन, तर अब भोलितिर गयो भने चाहिँ तलमाथिको रेनकोट लगाएर जान्छु। अनि हेरौँ, पानीमा त राम्रो कमाइ हुँदैछ साथीहरू। तपाईँहरू पनि निस्किनु भएको छैन, म पनि धेरै भयो पानीमा कहिले पनि गरेको थिएन, आज फर्स्ट टाइममा पानीमा म गएको भनेको। पहिला पहिला पानीमा पर्दा त म घरहरूमा आइहाल्थेँ क्या, अनि कहिले यति लामो समयसम्म पानी पनि परेको थिएन नि त पहिला चाहिँ। अब आज चाहिँ म यति लामो समयसम्म पानी परेको भनेको हिजो बेलुकादेखि परेको अहिलेसम्म परिरहेको छ, अब भोलिसम्म पनि पर्छ भन्छ के अरे। त्यही भएर गाइज अब तपाईँहरूले पनि अब यसो राइड गर्न चाहनुहुन्छ भने गर्नुहोला, अनि राम्रो कमाइ हुन्छ, कमाइ गर्नुहोस् भन्न चाहन्छु गाइज। अब भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला र साथीहरूलाई देखाउन चाहनुहुन्छ भने सेयर गर्नुहोला है त, नभए कमेन्ट चाहिँ लेख्नुहोला है गाइज। बाई बाई, भेटौँला नेक्स्ट भिडियोमा। आज बाहिरको भिडियो अलिकति झलक मात्र बनाएँ मैले होइन, किनकि अब यस्तो पानी परेको छ, अब न मोबाइल पनि भिजिहाल्छ, क्यामेरा पनि भिजिहाल्छ है, गाह्रो थियो। त्यही भएर बाहिरको भिडियो चाहिँ लामोसम्म बनाउन पाइएन, सानो छोटो चाहिँ बनाएको छु, हेर्नुभयो होला। Thank you so much, bye bye bye.